साथीहरू, अब हामी एउटा राइम्स गाउने है।
मैले नि सेयरिङ गर्छु।
गर्ने र हस्।
नमस्कार, मेरो नाम सोला ओमगार हो। बिहान उठी, खाजा खाई, स्कुलमा गई, स्कुलमा खेली, स्कुलमा माम खाई, अनि खेली, माम खाई, अनि ड्रइङ गरी, अनि खेली, मामु दिदी लिन आयो, अनि आउनुभयो, अनि घरमा गई, खाजा खाई, दिदीको अनि छिर खेली, अनि दिदीको क्लास सँगै गरी, अनि टिभी हेरी, अनि क्लास जोइन गरी।
Wow, very good. Let's give a big clap for Sora. Okay, so let's sing a rhymes. Are you ready? Are you ready? Say, "Oh, yes, I am ready."
Oh, yes, I'm ready.
Okay, you'll sing with me, okay? I am learning and growing every day. I am learning and growing every day. I am learning and growing. I am learning and growing. I am learning and growing every day. I am learning and growing every day. Who can repeat this sentence? Who can repeat this line? I am learning and growing every day. कसले भन्नु सक्नुहुन्छ? कसले? You can? Sukip? ल भन्नु, सायनले भन्ने।
I'm doing and not David.
के भन्यो?
अर्को साथी कसले भन्नुहुन्छ? सायनको के भन्नुभयो? बुझिनँ मैले त। I am learning and David भन्नुभयो हो। ल, अर्को को साथीले भन्नुहुन्छ? ल भन्नुहोस् त। भन्नु भएन। ओके, सुकिपले भन्ने। ल, सुकिपले भन्नुहोस् त, सुकिप।
I learn. Yeah. I am learning. I am learning and
Okay, ल सुन्ने, सुन्ने। I am learning and growing every day. It's okay to make mistake. I will try my best these days. I am learning and growing every day. I am learning and growing every day. I am learning and growing every day. It's okay to make mistakes. I will try my best these days. I am learning and growing every day. Okay, now we'll go to the class. Now we are waiting for Melissa, Sukib, and Ahan. Ahan. आहानको त सुरुमै सकिनु पर्ने हो त।
आएपछि।
घरिघरि माटिन्छ म्याम यो पनि। छिटो अब एनिमल लेख्छ नि डगले पनि।
मेलिसाको कहाँ पुग्यो? सुकिपको सक्यो है, सुकिपको सक्यो ल।
मेलिसाको सक्यो हो, मेलिसाको सक्यो। अब आहान and Suki, you two are left now. ल, अब म सँगसँगै काम गर्नुहुन्छ है त हजुरहरूले। आज साथीहरू बिहानै, आज बिहानै म उठेँ। आहान, यस्तो गर्ने, हजुरले जहाँसम्म सकिएको छ नि त्यसलाई ठाउँ छोड्ने अनि गर्ने है। आज बिहानै म उठेँ है, आज बिहानै म उठेँ। म बनाउने यो को हो? यो म हो। अनि मेरो त हातै थिएन आज बिहान उठ्दा त है। आज बिहान म उठेँ, यो म हो। अनि यस्तो बाहिर निस्केको त कति धेरै बीहरू रहेछ, मौरीहरू रहेछ है। मैले यो मेटाइदिन्छु है, पछि फेरि लेखिदिन्छु ल, हजुरहरूको सकेको छैन, आवश्यक पर्यो भने। बिहानै उठेर यस्तो बाहिर निस्किँदाखेरि त मौरीहरू भुनु नु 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 गरिरहेको रहेछ। भयो, यहाँसम्म बनाउनु भयो हजुरहरूले है। अनि फेरि म के गरेँ थाहा छ, यो मौरीहरूले एकदमै डिस्टर्ब गर्यो, यता पनि यता पनि एकदम डिस्टर्बिङ साउन्ड भयो है। अनि म भागेर यतातिर गएँ है। कतातिर गएँ? यतातिर गएँ है। तर पनि के गर्यो त, फेरि यतातिर गएँ। अनि मलाई यहाँ मात्रै गएर पुगेन, मलाई फेरि माथि माउन्टेन चढ्नु मन लाग्यो। यसरी म माउन्टेन चढेँ है। अनि के भयो त, यहाँनिर एउटा ठुलो मौरी आयो, यसरी गरिराख्यो। अनि मलाई के भयो, मलाई एकदम डिस्टर्ब भयो। सँगसँगै गर्नुहोस् है, म म्याम सँगसँगै। फेरि यहाँबाट भागेर म माउन्टेनमा चढेँ यसरी माथि। अनि यहाँ के भयो त, फेरि ठुलो मौरी है, बी आयो, गर्यो। फेरि मलाई अर्को माउन्टेनमा पनि चढ्नु मन लाग्यो है। त्यही छेउमा अर्को माउन्टेन थियो, त्यहाँ पनि चढ्नु मन लाग्यो हो। अनि यहाँ चढ्दाखेरि पनि यहाँ के भयो त, अर्को पनि के आयो, बी आयो, झन् ठुलो गर्यो है यसले पनि। अनि म के गरेँ त, अनि म फेरि भागेर झन् माथि गएँ है, अझ माथि गएँ है। अब माथि मात्र बसेर भयो त राति भयो, म तल झरेँ, यताबाट म तल झरेँ हो। अब तल झरेर यस्तो भित्र पसेँ त फेरि मौरीहरू गर्दै रहेछ हो। अनि फेरि म यहाँबाट के गरेँ त, यसरी फेरि म माथि चढेँ। अब मेरो के भयो, डग भेटियो है। यो के भयो त, म्यामको एउटा यो जुन डोमेस्टिक डग थियो, म्यामको घरमा पालेको डग थियो, यो भेटियो। भयो, डग बनाउनु भयो हजुरहरूले? कसको कसको भयो ल हेरौँ त, डग हेरौँ त हजुरहरूको। It's the face of dog हो। यो के भयो त, डगको फेस भयो। आहानको भयो, वा कस्तो राम्रो, भेरी नाइस। अरूको साथीको भएको छ डग? नभएको साथीले थम्स डाउन गर्ने, भएको साथीले थम्स अप गर्ने। आहा, मेलिसाको कति राम्रो, भेरी नाइस, राम्रो छ, ठिक छ। अरूको साथीको भयो? एडिनको पनि ठिक छ। सुकिपको, दिवांशको भयो? Now let's write cat in number 2. Number 2 लेख्नुहोस् म्याम सँगसँगै लेख्ने।
टू लेख्ने। टू लेखेर भयो भने, अब चाहिँ म्याम हजुर सँगसँगै लेख्छु है। टू लेखेर भयो भने थम्स अप गर्नुहुन्छ है। टू लेखेर सक्यो भने थम्स अप गर्नुहुन्छ। भयो? टू लेखेर सकिएको साथीले? ओके, आहानको सकियो है। अब सी लेख्ने, क्यापिटल सी, क्यापिटल सी लेख्नुहुन्छ। अनि ए, स्मल ए लेख्नुहुन्छ। स्मल ए लेख्नलाई पनि सी लेख्नु पर्यो, स्मल सी लेख्नु पर्यो हो। स्मल सीलाई माथिबाट सिधा लाइन तान्ने, थोरै यता ल्याएपछि ए भयो। सिए सिएटी लेख्ने। अब सिएटी क्याट। ल, क्याट लेखेर सकिएको साथीले थम्स अप गर्नुहुन्छ। म्याम सँगसँगै कसले लेख्नु भएको थियो? ओके, मेलिसाको सक्यो म्याम सँगसँगै है, ठिक छ। सो डोमेस्टिक एनिमल भनेको के हो? हामीले घरमा राख्न सक्ने animal. Domestic animals are familiar with us है। पेट एनिमल, डोमेस्टिक एनिमल भनेको के हो त? हामीलाई घरमा राख्दाखेरि पनि हामीलाई के गर्ने त? हामीलाई फनको लागि these are pet animal है। क्याट, डग, प्यारोट, फिस चाहिँ हामीले कहाँ राख्छौँ त? हामीले घरमा पाल्छौँ होइन, घर पालुवा के हो त? जनावरहरू। डोमेस्टिक एनिमल भनेको चाहिँ काउ, गोट होइन। त्यसले चाहिँ हामीलाई केही न केही के दिन्छ त? एडभान्टेज दिन्छ। काउले हामीलाई मिल्क दिन्छ, गोटले हामीलाई मिट दिन्छ, हेनले हामीलाई एग दिन्छ होइन। त्यस्तो डग, क्याट। अब हामी क्याट बनाउने है, सँगसँगै क्याट बनाउनुहुन्छ। ल, म्यामले क्याट चाहिँ यहाँ बनाइदिन्छु हुन्छ। यहाँ हेर्नुहोस् त, मेरो माथि ठाउँ नभएको भएर यहाँ 3 लेख्नुहुन्छ हजुरले। क्याट बनाउनको लागि लेख्नुहोस् त, 3 लेख्नुहुन्छ। भयो, 3 क्याट लेखेर सकेको साथीले यता 3 लेख्ने है, क्याटको साइडमा लेख्ने। ल, म्यामको चाहिँ त्यहाँ ठाउँ नभएर मैले यहाँ लेखेको। भयो भयो है। अब यहाँ गोलो बनाउनुहुन्छ, यसरी गोलो, अनि यता अर्को गोलो बनाउने, गोलो गोलो बनाउनुहुन्छ ल यसरी। गोलो गोलो 3 अनि गोलो गोलो बनाउने, ठिक छ। अब यहाँबाट हजुरले के गर्ने, यसरी गोलो बनाएर यता ल्याउने यसरी। ठिक छ। अनि यहाँबाट हजुरले के गर्नुहुन्छ, यसरी ल्याएर, यसरी ल्याएर यता 3मा जोइन गरिदिने ल यसलाई है, 3मा जोइन गरिदिनुहुन्छ यसरी। ओहो, म्यामको थोरै यता आयो नि है, यसलाई मेटाइदिने। ओहो, यो 3मा ठ्याक्कै यसरी जोइन गरिदिने ल यसले है। अनि यतापट्टि थोरै खाली भयो नि, यसलाई पनि यसरी जोइन गरिदिनुहुन्छ है। अब यहाँ यसको इयर बनाइदिउँ, सबैजनाको भइरहेको छ कि छैन? यसरी कान बनाइदिने, यसको इयर बनाइदिने, यता पनि कान बनाइदिने, इयर बनाइदिने, यसलाई बिचबाट कट गर्ने अनि यसलाई पनि बिचबाट कट गर्ने, ठिक छ।
अब हेर्नुहोस् त, यहाँबाट हामीले पुच्छर बनाइदिने, यसरी क्याटको पुच्छर बनाइदियो है। अब यहाँनिर हेर्नुहोस् त, टुई टुई दुईटा लाइन तान्ने, टुई टुई, यहाँ पनि दुईटा लाइन तान्ने, फेरि यहाँ पनि टुई टुई दुईटा लाइन तान्ने हो। अब यहाँनिर आइज बनाइदिनुहुन्छ यस्तो गोलो आइज, अर्को साइडमा पनि आइज बनाइदिने। हो, यहाँ यसरी नोज बनाइदिने अनि यसको यताको बनाइदिने। अब यसको जुङ्गा बनाइदिने है, टुई टुई टुई, यो साइडमा नि टुई टुई टुई। वाउ, कस्तो राम्रो क्याट भयो है आहानको त, very nice cat, dog, cat.
Ma'am. Ma'am. Ma'am कहाँ गयो?
सुकिप आऊ भन, सुकिप भन।
म्याम कहाँ गयो?
कहाँ गयो?
कहाँ गइसु भन्नु। कसरी आउँछ अरे यता भन्दा?
म्याम।
हजुर।
क्याटले न्याउ गर्छ।
क्याटले के गर्छ?
क्याटले न्याउ गर्छ।
न्याउ गर्छ।
म्याउ होला, न्याउ हो त, म्याउ।
म्याउ गर्छ हो। ल, मलाई क्याटको स्पेलिङ भन्नु पर्यो अब।
सुकी।
CAT cat. कसले भन्नु सक्नुहुन्छ? CAT cat. Who can tell me the spelling of dog and cat? कसले भन्नु सक्नुहुन्छ?
ल भन, ल भन।
क्याटको स्पेलिङ कसले भन्नु सक्नुहुन्छ?
भन, भन।
CAT cat.
CAT cat, very good. अरू नहेरिकन आउँछ कि आउँदैन आहानलाई?
भन त, नहेरिकन भन त। चिटिङ। आउँदैन है।
ठिक छ। ओके, नम्बर 3 मा मैले क्याट मेटाउँ? क्याट मेटाइदिउँ? हुन्छ? एडिनको भयो? एडिन हेरौँ त, एडिनको कपी हेरौँ त। सुकिप कहाँ जानुभयो? वा, भयो, एडिनको नि भयो। दिवांशको भयो? दिवांश, मलाई क्याटको स्पेलिङ भन्नुहोस् न हजुरहरूले, माइक अनम्युट गरेर। कसलाई आउँछ? आज हामी धेरै लेख्दैनौँ, डग, क्याट, अब एउटा कुरा लेख्छौँ, तर तिनटैको स्पेलिङ आउनुपर्छ। ल, मेलिसाले
मलाई आउँछ।
ल, मेलिसाले भन्नुहुन्छ। मेलिसा।
C A T T Cat.
A T cat. A, very good. अर्को साथीले भन्नुहुन्छ, एडिनले भन्ने मलाई। आहान, एकैछिन, एकैछिन है आहान। एडिनले भन्नुहुन्छ, एडिन, एडिन।
हजुर भन्नु म्याम।
हजुर।
ल, हजुरले भन्नुहुन्छ।
क्याटको स्पेलिङ भन त। यो के हो?
C.
यो के हो?
C A
अनि?
A
केही त चिन्दैन।
T, cat. C ल सबैजनाले भन्नुहुन्छ। CAT, cat.
भन न।
CAT।
उसलाई त खालि पढ्नै मन लाग्दैन, के गर्ने?
म्यामसँग क्ल्याप गर्दै भन्नुहोस् न। C।
भन्न, भन्न।
ठुलो स्वरले, गेङ्की भएर।
A।
अल्छी नगर्नु भने सानो, ह्याप्पी भएर।
T।
T।
Cat.
किन अल्छी लाग्यो?
स्वर, किन? ठुलो स्वरले कराएर भन्नुहोस् त। C।
C.
A।
A.
T।
T.
Cat.
Cat.
त्यति हो, आहा, एडिनको ठुलो स्वर। C।
आज लास्टै अल्छी गरेर निन्द्रा लागेको होइन, यो पढ्नलाई अल्छी लागेको।
अब डगको स्पेलिङ भन्नुहुन्छ ल एडिनले। DOG, dog.
भन त।
D।
O। G, dog.
Dog.
ल एडिनले यसो गर्नुहोस्, माथि हेर्नुहोस् त, माथि यसरी हेर्नुहोस् त, माथि। हो, अब डगको स्पेलिङ भन्नुहोस् त।
D, माथि हेरेर, माथि हेरेर।
माथि, माथि।
D।
D।
अनि अघि के भने त्यस्तो थियो?
O।
Good job. ठुलो स्वरले हेर न, म्यामले सुनेन।
T.
G.
G.
Dog.
Dog.
हेरिकन आउनु पर्यो साथीहरू हजुरलाई।
Cat.
चिन्ने त ठुलो।
Cat.
Cat र डग भनेको स्पेलिङ हजुरलाई नहेरिकन आउनु पर्यो।
हस् म्याम भन।
हस् म्याम।
ल, कसले भन्नु सक्नुहुन्छ?
अब ल, आहानले भन्छ अरे, आँखा छोपेर ल।
आहानले, ओहो, आहानले भन्छ।
ल भन।
And then Melissa,
ल भन, ल भन।
C A T, cat.
Yes, good boy.
Wow. Light on गरिदिउँ न। Now, dog, डगको स्पेलिङ भन्नु।